यहाँ के भयो भने हाम्रो दुरेन राई दाइलाई होइन, उहाँहरूलाई अब उता दुर्गा प्रसाई पक्रियो भनेर यहाँ तपाईँहरू नारा जुलुस गर्नुहुन्छ भनेर सल्लाहकै लागि होइन, हो होइन, उहाँहरूले सल्लाह गर्नुपर्ने छ भनेर बोलाउनु भयो।
शान्ति सुरक्षाको लागि
अनि तपाईँहरू यस्तो नगरिदिनुहोस् भन्नुभयो, ओके, त्यो पनि हामीले मान्यौँ। तर 6 बजेदेखि हामीले 7 बजे, 8 बजे, 9 बजे, अहिले 10 बजिसक्यो होइन। अहिले आएर के भन्छ भने तपाईँहरू सबै जानु सक्नुहुन्छ तर दुरेन राई बस्नुहुन्छ। अनि ठिक छ, दुरेन राई बस्नुहुन्छ तर आदर चाहियो नि त हामीलाई। अनि कि पक्राउ पुर्जी हेरौँ, पक्राउ पुर्जी छैन तपाईँहरूको। अब हिजो हामीले पुलिस प्रशासनसँग जस कोअर्डिनेट गरेर कुनै कार्यक्रम गरौँ भन्दा त यहाँ त विश्वासै नगर्ने बेला भयो। अनि यो त हामीलाई त पुलिस प्रशासन त हाम्रो लागि त होइन रहेछ, यहाँ त अरू त केपीहरूको लागि रहेछ भन्ने बुझ्यो नि त, माफियाहरूको लागि रहेछ भन्ने बुझ्यो क्या होइन।
अनि उहाँले के चाहिँ गल्ती गर्नुभएको थिएन? आज यो त दलाल भ्रष्ट तस्करहरूको लागि मात्रै रहेछ यो देशमा त, होइन? वास्तवमा आज घरमा बसेको मान्छेलाई ल्याउने पक्राउ पुर्जी हुनु पर्यो कि त, न त यो त नियोजित ढङ्ग भएन नि त।
अनि त्यसले गर्दाखेरि हामीलाई देखाओस्, पक्राउ पुर्जी देखाओस्, हाम्रो मान्छे राखोस्, तर पक्राउ पुर्जी छैन। तर अनि त्यही भएर पनि हामीले यो सबै साथीभाइहरू भेला भएर अझै आउँदै हुनुहुन्छ होइन। अझै यता पेलीमारीको ग्रुप आउँदै हुनुहुन्छ, तपाईँको यता हामीले के अरे गौरदाबाट पनि बोलायौँ होइन।
अनि यो नियोजित ढङ्गबाट भइरहेछ नि त,
लगभग लगभग 200-250 जना जति हुँदैछौँ हामी, यहाँ जुलुसै गर्नेछौँ होइन। अब यहाँ अब हामीले अब टायर बाल्दिउँ अब हामी राम्रो गर्छौँ, शान्ति तरिकाले गर्छौँ भन्दा पनि अब उहाँहरूले मान्नु भएन।
जे पनि हुनसक्छ नि। अब
अब हामीले टायर बाल्नु बाध्यता बनाउनु भयो क्या।
राख्नुपर्ने जस्तै दुरेनजीलाई राख्नुपर्ने चाहिँ यहाँनिर तपाईँहरूले हुलदङ्गा गर्नुहुन्छ, आतङ्क फैलाउनुहुन्छ भनेर होला नि त, कि के?
हो, त्यो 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 भनिराख्नु भयो भने त ठिक छ त, हाम्रो त 6 देखि 7 बजेसम्म हो नि त, तर राति 10 बजेसम्म त कुन आधारमा राख्नुहुन्छ?
पक्राउ पुर्जी
देखाओस् न त पक्राउ पुर्जी,
बिना पक्राउ पुर्जी, उहाँलाई बिना कारण उहाँलाई एउटा सामाजिक अभियन्ताको रूपमा, सामाजिक अभियन्ताकै रूपमा उहाँलाई पक्र्ने के कारण छ, होइन?
त्यो त पाएन।
त्यसको पुष्टि हुनु पर्यो नि त। बिना कारण कि सबै यी आम जनतालाई राख्नु पर्यो।
सबैलाई राखोस् न,
आज भुइँ मान्छेको लडाइँको निम्ति उहाँले गर्दाखेरि उहाँलाई यस्तो हुन्छ भने कि आम जनतालाई अब
सबैलाई राखोस्। हामी लगभग अहिले यहाँ 60 जना जति छौँ, सबैजना भित्र जानु तयार छौँ। उहाँहरूले गेट खोल्नुहोस्, हामी जान्छौँ।
सुनियोजित ढङ्गबाट पक्राउ गरियो भन्ने कुरा हो।
सुनियोजितै हो यो, उहाँको यो नियोजित ढङ्गबाट यो उहाँहरूले गर्नुभएको छ। यो हामीलाई कुनै उयो छैन, हामी पनि एउटा यही समाजमा हामी बस्ने मान्छे, हामीलाई पनि सबै कुराहरू थाहा छ। तर उहाँलाई यो सुनियोजित ढङ्गबाट पक्राउ गरिएछ, यसको घोर आपत्ति छ।
उहाँले के भन्नुभयो भने अब माथिको आदेश छ होइन, माथि अब अहिले गृहमन्त्रीकै अहिलेको आदेश छ अरे दुरेन राईज्यूलाई चाहिँ जम्मा 300 जना नेपालभरि पक्र्ने छ अरे, त्यसमा दुरेन राईज्यू नाम पर्यो।
हामी 60 जना छिर्दिउँला नि।
एकछिन छिर्ने ठुलो कुरो भएन, हामी पाँचजना यहीँ छौँ, पर्दैन, एकछिन पाँचजना हामी यहीँ छौँ, हामी यहीँ छौँ।
360जना त हुन्छ नि, धेरै कहाँ हुन्छ त फेरि?
अहिले पनि तपाईँहरूले छोडेर
अनि यो अभियन्ताको 300 जना मात्रै छ र नेपाल अधिराज्यभरि।
300जना पक्राउँछ, हामी 650जना रोकिन 300 600जना।
एकछिन एकछिन ल, एकछिन ल, एकछिन एकछिन ल, एकछिन एकछिन, बोल्नु दिनु, प्लिज प्लिज, लु भन्नु न, भन्नु, एकछिन एकछिन, बोल्नु दिउँ न, बोल्नु दिउँ न, बोल्नु दिउँ न।
अहिले हाम्रो केही छैन यो, अहिले हामीले जनविद्रोह निकालेका छैनौँ। अहिलेसम्म हामीले उहाँको भनाइ मानेर हामी आज दमकभरि शान्तपूर्ण आन्दोलनमा छौँ नि त, केही छ आन्दोलन छैन नि त।
दाजु,
हामीलाई बिना कारण राखिएको छ होइन, त्यो कारण खोजेर हामी पत्ता लगाउँदैछौँ। अब अहिले चाहिँ के छ भने राजनीति इस्यु बनाइदिनु भएको छ। राजनीति इस्युले एक रात चाहिँ बसिदिनुहोस् न भनेर देशी साहबले यहाँ रिक्वेस्ट गर्दै हुनुहुन्छ, त्यसको लागि पनि हामी रिक्वेस्ट गर्दैछौँ। अबको 10 मिनटमा हजुरले निर्णय पाउनुहुन्छ।
डेस्पी पछाडि त अब 10 मिनट पछाडि उसलाई नछोड्ने भन्ने आउँछ।
होइन, यस्तो हुन्छ, कस्तो हुन्छ भने नछोड्ने त पक्राउ पूर्ति जारी गर्नु पर्यो नि त, गल्ती गरेकोलाई पो गल्तीभित्र हाल्ने काम गर्नु।
त्यही त भनेको त। तपाईँहरू त हाम्रो अभियन्ताको मान्छे हो नि त, प्रशासनको मान्छे अगाडि आउनु नि त। हाम्रो यहाँ मिडियाको साथीहरू पनि हुन्छ, उसलाई किन राखेको भन्ने कुरो हामी
होइन,
रिजन त दिनु पर्यो नि त, नि रिजन आएपछि सकिगयो नि कुरोहरू।
त बुझौँ न त।
रिजन केही छैन,
अनि किन राख्नु त?
किन चाहिँ राख्नु? खाना कि सबैलाई खुवाउनको लागि मात्र भन्ने हो?
माथिबाट अर्डर आयो अरे, माथिको अर्डर
माथिबाट त भ्रष्टाचारीहरूलाई गरोस् न।
पक्राउ के लागि हो?
अब के छ
सरकारले नीति चलाउने, ऊ आफू अमेरिका गएर बस्ने, सकिने यो नीति सबै।
माग त्यही छ।
के पुलिस प्रशासनको मान्छेहरूका के भ्रष्टाचारी गरेको छैन? यिनीहरूले खाएका जागिरको पैसा के ब्याङ्कमा ब्यालेन्समा छैन? भुइँ मान्छेहरू राखेका मान्छेहरूलेबाट माथि लगेका छैनन्, आपत्ति छैन उहाँहरूलाई चाहिँ।
ठिक छ, ठिक छ, एकैछिन अब 10 बजेपछि यसको निर्णय गरौँला। अब हामी यता नछोड्ने नै हुनुभएछ भने हामी 6-7 जना यहीँ बस्छौँ होइन। अब त हामी त 6-7 जना बसेपछि त किनभने दाइलाई त बिहान निकालेर लिएर जान्छु भन्ने हाम्रो धारणा छ।
तपाईँहरू 6-7 जना मात्र बसेर
होइन, हामी सबै
पर्यो नि त।
6जना।
हाल्नु पर्यो।
नआत्तिनु न, नआत्तिनु, आत्तिएर काम छैन।
दुनियाँ भ्रष्टाचारीहरूलाई चाहिँ खुल्ला गरेर राख्ने,
आत्तिनु पर्दैन है,
एउटा काम गरेर गर्छु, एउटा न एउटा सीमा के अरे एउटा केही नभएका मान्छेहरूलाई चाहिँ उँभो लगाउँछु भनेर तातेका भाइहरू साथीहरूलाई राखिदिने।
त्यो त डिएसपी साहबलाई पनि थाहा छ। अनि डिएसपी साहबले पनि धेरै कुराहरू पहल गरिदिँदै हुनुहुन्छ नि। डिएसपी साहबले पनि धेरै पहल गरिदिँदै हुनुहुन्छ।
सबैलाई राख्नु पर्यो नि त। 5 बजीसम्म नारा लगाइन्छ है, फेरि रोडमा गाडी साडी सबै बन्द हुन्छ नि फेरि।
बिना कसुर मान्छे राख्न पाउँदैन भन्ने कानुनले बनाएको छ नि त।
कानुन त जसको पैसा छ त्यसैको हुने हो, कानुनमै नेता छन् त ती साला भ्रष्टाचारी चोरहरू।
हामी कसुर छैनौँ। दुर्गालाई पक्र, एकछिन एकछिन, दुर्गा प्रसाईलाई पक्राउ पुर्जी आउनु भएको छ, उहाँले पक्राउ खानु भएको छ। हामीलाई चाहिँ कुन चाहिँ पक्राउ पुर्जी आएको छ र हामीलाई थन्किनु पर्ने हो?
हो त्यही त भनेको त।
त्यसैले नआत्तिनुहोस्, राजनीति इस्यु बनाउनु भएको छ। हामी 10 मिनटमा चाहिँ यहाँ बाहिर निक्लिन्छौँ है।
के हामी त गनसँग डराउँदैनौँ है,
ल
यस्ता पनि हुन्छ यार।
ल एकछिन शान्त,
हामी आतङ्क गर्छौँ है, हामी आतङ्क गर्छौँ। पुलिस प्रशासनलाई पनि याद होस्।
यतिखेर चाहिँ यो दुर्गा प्रसाईको अभियन्ताहरूलाई चाहिँ माथिको गृहको आदेशमा चाहिँ पक्राउ गर्ने काम चलिरहेको रहेछ र त्यसै सिलसिलामा आज अभियन्ताहरू कोही फरार छन्, कोही धमाधम पक्राउ परिरहेको अवस्था र दुरेन राई यहाँ बस्नुपर्ने अवस्था आएको छ भन्ने कुराहरू यहाँ छ। अहिले अभियन्ताहरू अलिकति आतङ्कित।
के हो, के चाहिँ हौ, के गर्नु भन्नु अब?
शान्त शान्त शान्त, 10 मिनट, 10 मिनट, 10 मिनट ल।
10 मिनट गन्छु भाइ, साँच्चै भनेको 10 मिनट गन्छु हामी।
अहिले दमक इलाकामा हामी छौँ, झापा दमक प्रशासन
41 भएछ ल, 51।
भाइ
युवाहरू पनि
वर्दी लाउनुको साटो धोती लाउनु नै पऱ्यो म चाहिँ।
चाहिँ पक्राउ परिसकिसके पछाडि अहिले दुर्गा प्रसाईका अभियन्ताहरूमाथि पनि यसरी बिना पक्राउ पुर्जी धमाधम यसरी पक्रेर धरपकड गर्न थालिएको अवस्था छ। र यतिखेर हामी झापामा हामी छौँ र इटहरीमा पनि राँके जुलुसहरू भएको अवस्था छ। र अहिले चाहिँ दमक झापा प्रहरी चौकीमा चाहिँ हामी छौँ, इलाका प्रहरी कार्यालयमा छौँ। र यहाँनिर चाहिँ अहिले सामाजिक अभियन्ता दुर्गा प्रसाईको अभियन्ता, दुर्गा प्रसाईको अभियानका सचिवालय सदस्य दुरेन राईज्यू लगायत छलफल चलिरहेको अवस्था छ। अब यहाँनिर अभियन्ताज्यूहरू जो बाहिर हुनुहुन्छ उहाँहरू आन्दोलित हुनुहुन्छ। उहाँहरू चाहिँ यतिखेर 10 मिनटको समय दिनुहोस्, छलफल गरेर एउटा निष्कर्ष दिन्छु भनिसकिसके पछाडि अहिले युवाहरू चाहिँ यतापट्टि बसिराख्नु भएको अवस्था छ र 10 मिनटको पर्खाइमा हुनुहुन्छ। तर यतिखेर भने दुरेन राईज्यू र लगायत अरू अभियन्ताहरू चाहिँ भित्र प्रहरीसँग छलफलमा हुनुहुन्छ। र माथिकै गृहकै सिधै डाइरेक्ट माथिको आदेश भएको कारणले गर्दाखेरि दुरेनज्यूलाई पनि राख्नुपर्ने भएको भन्ने कुराहरू यहाँ छ। अहिले करिब करिब 300 जना अभियन्ताहरूलाई चाहिँ आजै पक्राउ गर्नुपर्ने र राख्नुपर्ने, त्यसका लागि बिना पक्राउ पुर्जी पनि राखिरहेको अवस्था। अहिले यतिखेर दुरेनजीलाई राख्दै गर्दाखेरि पनि दुरेनजीसहित 300 जनालाई पक्राउ चाहिँ गर्नुभन्दा आदेश आएको कारणले गर्दाखेरि चाहिँ यो छ। र यहाँ भनाइ चाहिँ के छ भने प्रहरीले शान्ति सुरक्षाका लागि चाहिँ यसरी राख्नु परेको, त्यसमा भोलि उहाँहरूले दुर्गा प्रसाई पक्राउ परिसके पछाडि अलिकति आतङ्क होला अथवा अलिकति आन्दोलित होला, आन्दोलन स्वरूपै लिएला भनेर चाहिँ शान्ति सुरक्षाका लागि राख्नु परेको भनेर चाहिँ यो भनिरहेको छ। र गृहले सिधै आदेश दिएर चाहिँ राख्नु परेको भनेर चाहिँ भन्दै गर्दाखेरि यतिखेर उहाँहरू छलफलमा हुनुहुन्छ र हामी यहाँ बाहिर छौँ र 10 मिनटको पर्खाइमा उहाँहरू हुनुहुन्छ।
हुँदैन हुँदैन हुँदैन। हामी सबै बस्छौँ नि, सबै बस्छौँ नि यार, हामी भित्र बस्छौँ, हामी सबैजना बस्छौँ।
मानिदिनुहोस् न कमसेकम, भोलि पनि त छ नि त हाम्रो लडाइँ त
होइन, हाम्रो त मुटु हो, मान्दैनौँ हामी, सिधै कुरो भनेको।
के कारणले त भन्नु पर्यो नि त, कारण त खोल्नु पर्यो।
हामी 5 जना छौँ क्या यहाँ।
कारण त खोल्नु पर्यो।
गोली थाप्नु तयार छौँ, तर पछि हट्ने छैन। घाना पछि गोली कति हान्छ?
सबैले बुझौँ भोलि
सबैजना बसौँ न हामी।
हामी नै बस्छौँ, बाहिरै बस्छौँ, हामी कहाँ कता पर्खेर बस्छौँ हामी।
जति बेला निकालौँ न तब बसिरहेको बस्ने।
हामी बाहिरै बस्छौँ, चुप लागेरै बस्छौँ, ल हल्ला नगरिकन त्यत्तिकै। चुप लाग बस्छौँ, चुपचाप बस्छौँ हामी, तपाईँहरूलाई पनि असर गर्दैनौँ। कहाँ कता
तर टाइम दिनु पऱ्यो, कति बजी हो?
तर हामी चुप लागेर बस्छौँ, हामी केही क्षति पनि पुऱ्याउँदैनौँ, केही गर्दैनौँ पनि, तर चुप लागेर।
अब हामीले जति
अब हुनु त अब सबैलाई थाहा छँदैछ यो कुनै रिजन बेगर होइन उयो भएको, तर पनि अब बाध्यतावश बस्नु परेको छ कि।
आन्दोलन जारी छ।
तर दाइ के कारणले हो त?
त्यही त कारणै छैन।
अनि किन कारण राख्नुभयो त? के कारणले हो त?
त्यही त भोलि बिहान चाहिँ
राजनीतिमा यो अब हुन्छ, तपाईँहरूले त्यति बुझिदिनु भनेपछि के गर्ने?
सबै कुराहरू
अब हामीले
चल्ने हो त कानुन, पार्टीले चल्ने हो त
हामीलाई थाहा छ, तर पनि काकाले चुप लागेर हामी पर्खेर बस्छौँ नि बाहिर, हुँदैन त्यति गर्दा हामी बाहिर पर्खेर बस्छौँ।
नगरिदिनु भयो फेरि हाम्रो टिमको कुरा हुन्छ।
अनि यस्तो गरेपछि भिडभाड नभएर के चाहिँ हुन्छ त? अनि
आन्दोलन गरौँ न दाइ, अब आन्दोलन गर्नुपर्छ।
मान्छे मारेर लिएको भए पो अनि हामी यो गर्दाखेरि हुन्छ त।
होइन, हामी चुप लागेर बाहिर बस्छौँ भन्दा पनि पाउँछौँ।
कतिपय कुराहरूको टिमलाई अहिले पाँच, अहिले तपाईँहरू खाली भएपछि त्यस हिसाबले हामी 5 जना 6 जना बस्छौँ भन्दैछु, त्यति कुरा त बुद्धि आउन। हामी पनि युद्ध होइन त कि को हामी चाहिँ भित्र हामीलाई पिस छैन,
हामीलाई दाइभित्र बसेको उयो छ त।
10 मिनट गयो भने एकछिन हामी
हामी त यहाँ
झगडा गर्दा भोलि आन्दोलन
टोकाइबाट होइन।
काकालाई चाहिँ बोलाइदिनु न, काकालाई चाहिँ।
कुन कारणले पक्राउ खायो त? त्यो भन्नु बताउनु पर्यो नि त।
कस्तो भने ल्याइयो हामीलाई
गफ गर्ने
सकेको छैन, कस्तो छलफल हो यो?
चिया पानी पनि 10 बजीसम्म खाइसकेन, त्यस्तो भयो।
दाइ चिया तातो छ हो?
अहिले चाहिँ यहाँनिर प्रहरीले दुर्गा प्रसाई पक्राउ परिसकिसके पछाडि उहाँका अभियन्ताहरूलाई चिया खानको लागि पुलिस चौकी आउनुहोस् भनिसके पछाडि उहाँहरू आउनुभयो र चिया कफी खाने बहानामा आज उहाँहरू चाहिँ भित्र बस्नुभएको अवस्था छ र यता युवाहरू चाहिँ अहिले यतिखेर अलिकति आक्रोशित अवस्थामा हुनुहुन्छ।
होइन, यहाँ हामी काका अङ्कलसँग भेट्ने।
चाहिँ हामी चाहिँ अब हाम्रो संयोजकलाई नछोडिन्जेलसम्म चाहिँ होइन, फिर्ता नलिन्जेलसम्म चाहिँ हामी एकदम उग्र रूपले लिने।
काकालाई बोलाउनु, अङ्कललाई बोलाउनु, अङ्कललाई मुखदेखि सुन्न चाहन्छौँ कि हामी। दानवीर दाइ, काकालाई बोलाउनु न यार।
त्यो राजनीतिक दबाब परेर हुन्छ।
त्यो बात त
हामी केही पनि गर्दैनौँ। हल्ला नगरी हामी चुप लागेर बस्छौँ। ल, तपाईँहरू जानु भित्र। हामी हल्ला नगरी चुप लागेर बस्छौँ।
दर्शक पनि अहिले हामी दमकमा छौँ र यतिखेर दमकको यो हामी जाने तयारीमा छौँ र विशेष गरी यतिखेर भनेको दुर्गा प्रसाईलाई पक्राउ गरिसकिसके पछाडि अहिले दुर्गा प्रसाईका अभियन्ताहरूलाई देशैभरिबाट पक्राउ गर्ने कार्य चलिरहेको छ र अहिले प्रहरीले अहिले बिना पक्राउ पुर्जी पनि दुर्गा प्रसाईको अभियन्ताहरूलाई पक्रेर राखिरहेको अवस्थाहरू छ। र यतिखेर अहिले दमकमा भने अभियन्ता दुरेन राई लगायत सम्पूर्ण दुर्गा प्रसाईको अभियानका अभियन्ताहरूलाई चाहिँ प्रहरी चौकीमा लगेर पक्रिसकिएको अवस्था छ, थुनामा राखिएको अवस्था छ। त्यहाँको माहौल कस्तो छ भन्ने विषयमा बुझ्नका लागि हामी त्यहाँ जानेछौँ र त्यहाँको वस्तुस्थिति जस्तो छ हामी तपाईँलाई देखाउनेछौँ। र यतिखेर भने दुर्गा प्रसाईको पक्राउ सँगसँगै दुर्गा प्रसाईका अभियन्ताहरू तितर बितर भएको अवस्था छ। सबैतिरबाट उनीहरूलाई धरपकड गर्न थालिएको छ र यतिखेर ओली सरकार निरङ्कुश बन्दै गएको हो कि भन्ने आभासहरू भएको छ। र सँगसँगै अहिले सहकारी ठगी प्रकरणमा रवि लामिछानेको पक्राउका लागि पनि प्रहरी पुगिसकेको छ भने प्रहरीले अहिले रवि लामिछाने उनका पार्टी कार्यालयमा छन् र सँगसँगै त्यहाँनिर प्रहरी भने बाहिर तैनात भएर बसेको अवस्था छ र रासोपाका सम्पूर्ण कार्यकर्ताहरू पनि आह्वान गरेका कारणले गर्दाखेरि अहिले रासोपाका कार्यकर्ताहरू पनि यतिखेर रासोपा कार्यालयमा पुगिसकेका छन्। र भने अहिले यतिखेर दुर्गा प्रसाई र दुर्गा प्रसाईलाई पक्राउ गरेसँगै रवि लामिछाने पनि पक्राउ गर्ने दाउमा सरकार छ र सरकारले प्रहरी परिचालन गरिसकेको छ। र अहिले दुरेन राईलाई पक्राउ गर्नुको कारण चाहिँ ठाडो एउटा गृहको आदेशमा, ठाडो आदेशमा चाहिँ दुरेन राईलाई बिना पक्राउ पुर्जी पनि यतिखेर पक्राउ गरेर राखिएको अवस्था छ। म त्यहाँ तपाईँलाई जस्तो वस्तुस्थिति छ म त्यस्तो देखाउनेछु।